नमस्कार। बालेन्द्र शाह बालेनको सरकार कहिले बन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार कहिले बन्छ? अब यो देशको प्रधानमन्त्री बालेन्द्र शाह कहिले बन्छ भन्ने जनताको चासो विषय अब बालेन्द्र शाह बालेन यही चैत्र 13 गते रामनवमीको दिन प्रधानमन्त्री बन्दै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दैछ चैत्र 13 गतेको दिन। आखिर चैत्र 13 गतेकै दिनलाई, रामनवमीकै दिनलाई बालेन्द्र शाह बालेनले आफू प्रधानमन्त्री हुने दिन, आफूले शपथ खाने दिन किन छान्नुभयो त? के साँच्चीकै बालेन्द्र शाह बालेनले आफू राम र आफूसँग पराजित भएका केपी शर्मा ओलीलाई के रावणको संज्ञा दिन खोज्नु भएको हो त? होइन भने बालेन्द्र शाह बालेनले ठ्याक्कै त्यही रामनवमीको दिनलाई किन आफ्नो प्रधानमन्त्री हुने दिनलाई छान्नुभयो त? साथीहरू, फागुन 21 गते, गत फागुन 21 गते संसदीय निर्वाचन भयो। संसदीय निर्वाचनको त्यो निर्वाचनमा पुराना शक्तिहरूलाई पराजित गर्दै वैकल्पिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दुई तिहाई, लगभग दुई तिहाईको मत प्राप्त गरेको छ जनताबाट यो संसदीय निर्वाचनमा। यो संसदीय निर्वाचनको इतिहासमा रासपाले प्राप्त गरेको मत यो सबैभन्दा अत्याधिक मत रहेको छ। बालेन्द्र शाह बालेन, पूर्व काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर चुनावमा गएका राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ 125 सिट, समानुपातिकतर्फ 57 सिट प्राप्त गर्दै 182 सिट प्राप्त गरेको छ। यो संसदीय निर्वाचनमा कुनै पनि दलले प्राप्त गरेको सबैभन्दा बढी मत हो, सबैभन्दा बढी सिट सङ्ख्या हो संसदीय व्यवस्था अन्तर्गत। धेरैले भनेका थिए यो व्यवस्थामा कुनै पनि राजनीतिक दलले बहुमत प्राप्त गर्न सक्ने अवस्था छैन। नेपालका राजनीतिका खुङखार भनेका ठुला ठुला विश्लेषकहरू, ठुला ठुला राजनीतिक दलका नेताहरूले भन्दै आएको बहुमत ल्याउन सक्दैन भनिरहेको अवस्थामा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग दुई तिहाई मत प्राप्त गरेको छ, दुई तिहाई सिट प्राप्त गरेको छ संसदीय व्यवस्थाको प्रतिनिधि सभामा। राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको यो सिट सङ्ख्या सरकार बनाउन त उसै पनि काफी छन्। यो संविधानको परिमार्जन, संविधान संशोधनका विषयमा पनि उल्लेख्य भूमिका खेल्न सक्ने अवस्था छ। संशोधनको लागि दुई तिहाईका लागि मात्र 2 सिट अपुग यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई यदि कुनै पनि राजनीतिक दल वा स्वतन्त्र व्यक्तिले साथ दिएको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको संविधान संशोधन र परिमार्जन गर्न सक्ने अवस्था, शक्ति आर्जन गर्ने अवस्था छ। त्यसैले राष्ट्रिय इतिहासमा, राजनीतिक इतिहासमा यो राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको यो सिट सङ्ख्या एकदमै अत्याधिक रहेको छ र ऐतिहासिक रहेको अवस्था छ, जसले संविधान नै परिमार्जन गर्न सक्ने अवस्थामा पुगेको छ राष्ट्रिय स्वतन्त्र पार्टी दल। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाह बालेनलाई अबको भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्दाखेरि जुन प्रकारको मत प्राप्त गरेको छ, जुन प्रकारको जनताको साथ र समर्थन प्राप्त गरेको छ, त्यसै अनुरूप राष्ट्रिय स्वतन्त्र पार्टीले वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ। संविधान पार्टीको विधान परिमार्जन गर्दै, संसदीय दलको नेता चयन गर्दै अब यही चैत्र 13 गते शुक्रबारको दिन रामनवमीको दिन पारेर बालेन्द्र शाह बालेन प्रधानमन्त्रीको शपथ खाँदै हुनुहुन्छ र यो देश नेपालको प्रधानमन्त्री बन्दै हुनुहुन्छ एउटा ऱ्यापर, एउटा कलाकर्मी, एउटा काठमाडौँको कुनै बेलाको मेयर। जनताभन्दा ठुलो कोही हुँदैनन्। जनताको साथ र समर्थनले एउटा ऱ्यापर पनि प्रधानमन्त्री बन्न सक्छ भन्ने एउटा उदाहरण नेपालले दिँदैछन् र नेपालका यी प्रधानमन्त्रीले देशको आर्थिक कायापलट गर्न सक्नेछ भन्ने धेरैको आँट र विश्लेषण गरेका छन्। जनताले आश र भरोसा गरेर जुन प्रकारको साथ र समर्थन मत मार्फत दिएका छन् त्यसको अवमूल्यन हुने छैनन् भन्ने लाग्छ बालेन्द्र शाह बालेनबाट। बालेन्द्र शाह बालेनले जुन प्रकारको आँट गरेर झापा क्षेत्र नम्बर 5बाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई 50,000 भन्दा बढी मतले पराजित गरेको थिए। त्यसैको अनुरूप अहिले बालेन्द्र शाह बालेन अबको प्रधानमन्त्री बन्दै हुनुहुन्छ यो देशको। तर एउटा कुरा अचम्म कुरा के छ भने अब के चैत्र 12 गते, सरी चैत्र 13 गते राम नवमीकै दिन पारेर चाहिँ बालेन्द्र शाह बालेनले किन शपथ खाँदै हुनुहुन्छ? के बालेन्द्र शाह बालेन साँच्चै आफूलाई राम र आफूसँग पराजित भएको केपी शर्मा ओली, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई रावण भन्न खोज्नु भएको हो? साङ्केतिक रूपमा के यसको केही अर्थ रहन्छ? अथवा जुन प्रकारको रामायणमा रावणको जुन प्रकारको एउटा साम्राज्य थियो, एउटा लङ्का थियो, जुन साम्राज्य थियो त्यसलाई काएको थियो, के त्यसै अनुरूप के बालेन्द्र शाह बालेन प्रधानमन्त्री बन्दै विगतमा जति पनि नेताहरू, पार्टीका राजनीतिक दलहरू उनीहरूको जुन साम्राज्य थियो, जुन प्रकारको एउटा साम्राज्य खडा गरेको थियो उनीहरूले, त्यसलाई भत्काएर जुन प्रकारको धरातलमा अहिले बालेन्द्र शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको छ, त्यसको साङ्केतिक रूपमा के बालेन्द्र शाह बालेनले यही 13 गते रामनवमीको दिन पारेर शपथ खान खोज्नु भएको हो त? सत्य र असत्य बीचको लडाईँ, भ्रष्टाचार व्यतिथि विरुद्धको लडाईँ, जेनजी आन्दोलनको त्यो आन्दोलन त 76 जनाको त्यो शहीद, ती सम्पूर्णको समायोजन, त्यो सम्पूर्णको सम्मिश्रण हो बालेन्द्र शाह बालेन, जो अहिले चैत्र 13 गते प्रधानमन्त्री बन्दै हुनुहुन्छ यो देशको। अन्त्यमा बालेन्द्र शाह बालेनलाई आगामी यात्राका लागि शुभकामना। प्रधानमन्त्रीको कार्यकाल सफल रहोस्। जनताले आशा र भरोसा गरेको तपाईमा जुन प्रकारको आशा र भरोसा गरेका छन् जनताले, त्यो आशा र भरोसामाथि कुनै कुठाराघात नहोस्, कुनै विश्वासघात नहोस्। तपाईँलाई प्रधानमन्त्रीको शुभकामना। तपाईँको यो यात्राको निम्ति तपाईँलाई धेरै धेरै शुभकामना मिस्टर बालेन्द्र शाह।